नमस्ते, म डाक्टर श्वेता नकर्मी। आज म तपाईँहरूसँग वर्ल्ड डे सन्दर्भमा केही भन्न चाहन्छु। वर्ल्ड डे भनेको चाहिँ नि World Young Rheumatic Diseases Day हो, जुन हरेक वर्ष मार्च 18मा सेलिब्रेट गरिन्छ। अब World Young Rheumatic Diseases Day भनेको चाहिँ नि हाम्रो बालबालिकामा हुने बाथरोगको विषयमा हो। अब ठुलो मान्छेमा जस्तै बालबालिकामा पनि बाथरोग हुन सक्छ। पेटमा रहेको बच्चादेखि लिएर वृद्धसम्म सबैजनामा बाथरोग हुन सकिन्छ र बालबालिकामा पनि विभिन्न प्रकारको बाथरोगहरू पाउन चाहिँ सकिन्छ, जस्तै बालबालिकाको गठिया बाथ, मेरुदण्डको बाथ, लुपस, छालाको बाथ अथवा स्क्लेरोडर्मा, मर्फिया, मांसपेशीको बाथ, भास्कुलाइटिस, सबै प्रकारको बाथ चाहिँ नि बालबालिकामा पनि पाइन सकिन्छ। कुनै प्रकारको बाथ बालबालिकामा बढी हुन्छ भने कुनै प्रकारको बाथ अलि बुढाबुढीमा बढी देखा पर्छ। अब बच्चा गर्भवती महिलाको पेटैमा हुने बाथ चाहिँ नि युजली लुपस भन्ने बाथ, यदि आमामा एन्टिरो एन्टिबडी पोजिटिभ आएको खण्डमा बच्चाहरूमा चाहिँ नि नियोनेटल लुपस अथवा क्युटेनियस लुपस हुन सक्ने चान्सेस रहन्छ, जुन 6 महिनाको उमेरपछि आफै नै हराएर जान्छ। अर्को चाहिँ नि हाम्रो सानो उमेरमै हुने भनेको जोर्नीहरू दुख्ने, हातको सानो ठुलो जोर्नीहरू दुख्ने, आँखा रातो हुने, यस्तो लक्षणहरू लिएर तपाईँको गठिया बाथ या मेरुदण्डको बाथ आउन सक्छ। छालामा डाबर आउने, किडनीमा समस्या हुने, यस्तो लक्षण लिएर लुपस भन्ने बाथ आउन सकिन्छ। हातखुट्टा चिसो पानीमा निलो हुने, छाला टाइट हुँदै जाने, मांसपेशी कमजोर हुँदै जाने, यस्तो लक्षण लिएर तपाईँको मांसपेशीको बाथ अथवा छालाको बाथ या स्क्लेरोडर्माहरू आउन सक्छ। अब बालबालिकामा बाथ भयो भने निको हुने चान्सेस कतिको रहन्छ, यो चाहिँ नि हाम्रो ब्लड टेस्ट नगरिकन भन्न गाह्रो पर्छ। यदि अटो एन्टिबडिजहरू पोजिटिभ आएको खण्डमा बालबालिकामा हुने बाथ जिन्दगीभर रहने चान्सेस बढ्छ र अटो एन्टिबडिजहरू नेगेटिभ आएको खण्डमा चाहिँ नि भविष्यमा यो रोग आफै निको हुने अथवा यो रोग चाहिँ नि माइल्ड फर्ममा मात्र रहने चान्सेस बढी हुन्छ। अब बालबालिकामा बाथ भयो भने उपचार गर्नु झन् बढी जरुरी हुन्छ, किनभने यो भनेको बढ्ने उमेर हो। त्यही भएर यदि हामीले उपचार गरेनौँ भने चाहिँ नि बच्चाहरूको डेभलपमेन्टल डिले हुनसक्छ र कुनै कुनै बाथ जस्तै लुपस र स्क्लेरोडर्मा भन्ने बाथहरू चाहिँ नि बालबालिकामा आउँदाखेरि झनै बढी जटिल रूपमा अथवा भित्री अङ्ग समात्ने चान्सेसहरू झन् बढ्दै जान्छ। त्यही भएर यो वर्ल्ड डेको उपलक्ष्यमा चाहिँ नि म सबैजनालाई के भन्छु भने यदि सानो बच्चाहरूमा पनि बाथको कुनै पनि लक्षण देखा परेमा यसलाई इग्नोर गर्नु चाहिँ नि राम्रो हुँदैन र बच्चाहरूलाई पनि जटिल प्रकारका बाथ हुन सक्छ, यो कुरा ध्यानमा राख्नु खुबै जरुरी छ। धन्यवाद।